के भनेछ, खराब सङ्गतले असल चरित्रलाई बिगार्छ। किनकि अब हामी पनि प्रभुको छोराछोरी हो, हामीलाई पनि यो कुरा त्यो सन्डे स्कुलदेखि नै याद भएकै कुराहरू होइन, मलाई पनि याद भएकै हो। तर मैले चाहिँ अब यो यहाँको त्यो कदम त्यो स्टेप चाहिँ त्यो गलत चालेको कारणले गर्दाखेरि म पनि कहाँ पुगेर फेरि है प्रभुको अनुग्रह भयो।
तपाईँले सेयर गर्नु सक्नुहुन्छ है, आशिष सेयर गर्नु सक्नुहुन्छ। जीवनमा के देख्नुभयो, केही छ भने तपाईँहरूले यहाँ अगाडि आएर एनी वान can share है, सेयर गर्नु सक्नुहुन्छ छोटो है। हुन्छ, हामी प्रतीक्षा गर्छौँ। कोही हुनुहुन्छ? नभए तपाईँले ओभरअल है आजको वचनलाई पनि लिएर र ओभरअल यो जुन चाहिँ सेवकाई हामीले सुरु गरेको छौँ है, यो फ्राइडेको विशेष गरी जवानहरू।
देखेर यद्यपि मेरोमा त्यस्तो त छैन कुराहरू, र पनि अब अहिलेसम्मको मेरो जीवनकाईहरू है लिएर त्यही सम्बन्धमा म एक दुईवटा कुराहरू है तपाईँसँग अब यो टकको थ्रुमा लिएर जान्छु है। सर्वप्रथम पहिला हामी ढिलो नगरी एउटा पद हेरिहालौँ है। सबैजनाको बाइबल होला, यसो पल्टाउनुहोस् है। इफिसीको किताब 5 अध्यायको 15 पद, यो चाहिँ हाम्रो मेन अब भर्स चाहिँ यही हो। अब इफिसीको किताब 5:15 पाए। ल सबैजनाले मिलेर पढिदिउँ है यसलाई। यसकारण तिमीहरू होसियारसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन जस्तो होइन तर बुद्धिमान जस्तो भएर। ल यसको विषयमा है प्रभुसँग हामी सहायता माग्नेछौँ। हे पिता परमेश्वर, हजुरको चरणमा यहाँमा पनि आउँदछौँ। तपाईँले हे प्रभु यहाँ शुभ साँझ तपाईँले मलाई यो बाइबल समझाउनको निम्ति बोलाउनु भएको छ। मेरोमा यद्यपि केही छैन, तपाईँ जान्नुहुन्छ, चाँडै कुराबाट हेर्दाखेरि म आफूलाई शून्य पाउँछु। प्रभु तपाईँले नै मलाई भर्ने काम गर्नुहोस् म प्रार्थना गर्छु। म यहाँ उभिएर त्यसै बोल्नु होइन, तर हे प्रभु तपाईँले मेरो जीवनमा गर्नुभएको कुराहरू अनि यही अनुसारले अरूलाई पनि मैले भन्न सकौँ भन्ने प्रार्थना गर्छु। तपाईँले नै बोल्ने काम गर्नुहोस् म प्रार्थना गर्दछु। प्रभु यो सेवकाईलाई तपाईँको हातमा जिम्मा हुँदै प्रार्थना गर्छु, माग्छु, सुनि ग्रहण गर्नुहोस्। आमेन। त हाम्रो मेन टपिक चाहिँ यो छ है, अब के अरे बुद्धिमानीसँग हिँड भन्ने विषयमा है। किनकि अब अहिलेको युगमा हामी कस्तो पाराले हिँड्नुपर्ने भन्ने कुरामा चाहिँ अब मैले पनि बुद्धिमानसँग नहिँडेको कारणले गर्दा म पनि बाटो बिराएर कहाँ कहाँ पुगेको थिएँ तपाईँहरूलाई पनि यादै छ त्यो कुरा है। किनकि मैले यो कुराहरू किन भन्नु मलाई अब जरुरी लाग्यो भन्दाखेरि तपाईँहरू पनि मेरो भाइ बहिनीहरू हो है। मेरो भाइ क्याल्भिन अब एउटै मात्रै भाइ बहिनी होइन, तर म प्रभुमा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ सबै मेरो भाइ बहिनीहरू हो। किनकि म अब यद्यपि यहाँ क्याल्भिनको दाजु नै भए तापनि म हिन्दू भएको भए उसले के भन्थ्यो, म मेरो दादा हो तर ऊ चाहिँ हिन्दू हो भनेर भन्थ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ हामी प्रभुमा भएको कारणले गर्दा हामी सबै एउटै दाजुभाइ भएको कारणले गर्दाखेरि हामीले यो मैले चाहिँ अब यो कुरा कसरी अब बुद्धिमान चालले हामी कसरी हिँड्नुपर्ने रहेछ भन्ने कुरा विषयमा चाहिँ मैले यो गर्दछु है। अन्त किनकि भन्दाखेरि अब म यहाँ उभिने चाहिँ मेरो त्यस्तो क्षमता छैन, किनकि म आफूलाई पनि लाग्छ यो चारैपट्टि एङ्गलबाट हेर्दाखेरि म आफूलाई जिरो नै लाग्छ है, शून्य नै लाग्छ। तर यो अहिले मैले यो यहाँ आउनु, मैले अब यहाँ प्रभुले यहाँसम्म ल्याउनुको कारण पनि मैले एउटा मेरो अहिलेको यो जीवन चाहिँ मेरो के जीवन भन्दाखेरि चाहिँ एउटा यो पश्चातापीको जीवन हो क्या। मैले विगतको दिनहरूमा कस्तो खालको भुलहरू गरेँ तपाईँहरूलाई यादै छ है। म त्यही कारण मैले पश्चातापीको जीवन बिताएर है अहिले चाहिँ म यहाँ उभिएको छु। किनकि अब मैले पश्चाताप नगरेको भए म संसारमै हुने थियो होला, यसरी यहाँ तपाईँहरूको अगाडि पनि उभिन्थेन होला। तर मैले है परमेश्वरसँग साँचो प्रकारले मैले पश्चाताप गरेँ है। त्यही कारणले गर्दाखेरि म यहाँ उभिन, तपाईँहरूको अगाडि उभिन पाएँ होइन। किनकि अब परमेश्वरले पनि भन्नुभएको छ क्या, जति नै तिम्रो पापहरू गाडा भए तापनि त्यो हिउँ पुऱ्याइदिन्छु है, अथवा जति नै के अरे अब इस्ट टु वेस्ट पुऱ्याइदिन्छु भनेर पनि परमेश्वरले भन्नुभएको छ है। के अरे त्यही कारणले गर्दाखेरि अब।
रहितमा क्या एकदम चोखो जीवन चाहेको प्रभुले चाहनुहुन्छ। किनकि अब मैले त बिताउनु सकिनँ, मैले त्यो गर्नु सकिनँ, तर तपाईँहरूले त गर्नुहोस् है, र गर्नु सक्नुहुन्छ भनिकन चाहिँ मैले यो के अरे आजको यो प्र्याक्टिकल टकमा अब यो लिएर आएको छु है। किनकि अब तपाईँहरू सबैले उयो त याद छ होला नि त है, चेस त खेल्नु भएको होला है, कसरी खेल्छ भने खोइ त्यो दिनु त मैले एउटा लिएर पनि आएको छु क्या। यो चेस है, चेस त सबैलाई यादै छ कसरी खेल्छ भनेर, चेसमा के हुन्छ भनेर पनि यादै छ होइन, एउटा कालो एउटा सेतो है। चेस खेल्दाखेरि चाहिँ के हुन्छ भने नि, अब तपाईँहरूलाई पनि याद भएकै कुरा होला, हामी चेस खेल्दाखेरि लास्ट हाम्रो त्यो मुभले गर्दाखेरि हामी हारेको हो होइन नि, होइन? लास्ट चाल त्यो जुन आउँदाखेरि त्यो हामी हारेको होइन नि त, तर हाम्रो अगाडिदेखिको चालै राम्रो छैन भने हामी त्यसै पछाडि हार्छ नि त, हो कि होइन है? त्यसले गर्दाखेरि चाहिँ लास्ट मुभसम्म चाहिँ नपुग्नु भन्ने विषयमा चाहिँ अब मैले यो आजको लिएर आएको छु है। सो त यहाँ अब यो चाहिँ हाम्रो मेन मेसेज अब त उयो भयो। यसको सन्दर्भमा चाहिँ अब हामीले के हेर्नु छ भने एफिसी 4:17 हेर्नुहोस् त, कसैले पढिदिनुहोस् त।
यसकारण म यो भन्दछु र प्रभुमा गवाही दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जाति जस्ता नहिँड, जो आफ्नो मनको व्यर्थतामा चल्दछ।
यहाँ के भन्दैछ भने अब हामीले बुद्धिमानसँगले हिँड्नुपर्ने कुराहरूमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले अन्य जातिहरू जस्तो जुन चाहिँ अन्य जातिहरूको चाल छ नि, त्यस्तो खालको चालमा चाहिँ हामी चाहिँ नहिँड्नुपर्ने रहेछ है। उनीहरूको जुन चाहिँ मनको व्यर्थता हुन्छ नि, अब त्यो जुन चाहिँ खिन्नता भ्यानिटी भन्छ नि, त्यसमा चाहिँ हामीले नहिँड्नुपर्ने रहेछ क्या। अब किन अब कसरी चाहिँ नहिँड्नुपर्ने रहेछ भन्ने कुरामा चाहिँ हामीले चाहिँ के रहेछ भने दोस्रो कोरिन्थी 6:14-15, किनकि त्यहाँ के देखेको छ भन्दाखेरि अन्धकारको उज्यालोसँग के सहभागिता भन्ने कुराहरू छ है। त्यो हेर्नुहोस् न त्यहाँ। अब म यो म्यासेज त अब त्यो दिएको होइन, तर जस्ट अलिकति आइहाल्छ सन्दर्भमा, त्यसले गर्दाखेरि दिएको है।
अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतियौ, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता?
यहाँ सफासँगले भनेको छ है। पहिला मलाई पनि भनेकै हो यो कुराहरू, तर मैले चाहिँ अब यसलाई ध्यान दिएन क्या। त्यसले गर्दाखेरि अब म बाटो बिगारेर कहाँ पुग्यो। किनकि अन्य जातिसँग चाहिँ एउटै समानमा भएर हिँड्दाखेरि चाहिँ नि आजको दिनमा तपाईँहरूले देखिरहनु भएको छ है। बिचरा हिजो अस्ति भर्खर त्यो माथि के अरे त्यो उता त्यो युनिभर्सिटीको बहिनी हेर त, ऊ पनि त्यो अब प्रभुमा भएर सङ्गति असङ्गतिमा लागेको भए ऊ त्यसरी नमर्ने थियो होला। तर अब ऊ के अरे अन्य जातिहरूको त्यो उयसमा हुँदाखेरि अब म त्यो तँ छ र म छ त्यो देखाउने हुँदाखेरि चाहिँ अब ऊ पनि त्यहाँनिर ऊ मृत्युमा